तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, बितेका दिनहरूदेखि हामीले पवित्र आत्माको विभिन्न नामहरूलाई हामी हेरिरहेका थियौँ। आज बितेको हप्ता पनि हामी केही समस्याहरू रहेको कारण हामी अनलाइन बस्न सकेनौँ। आज फेरि आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुको आत्माले हामी प्रत्येकसँग बात गर्नुभएको होस् भनेर हामी आँखा बन्द गरौँ। केही बेर हामी प्रभुसँग प्रार्थना गरौँ। वचनको लेखक पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। पवित्र आत्माले नै हो हामीलाई यो वचन खोलेर सम्झाएर दिने। मानिसको बल, बुद्धि, ज्ञानले, हाम्रो प्रयासले वचन हामी बुझ्न सक्दैनौँ। संसारका घटनाहरूलाई हामी देखिरहेका छौँ। प्रभुको आगमन नजिक छ भनेर घटनाहरूले चिच्याइ चिच्याइकन भनिरहेका छन्। प्रभु छिट्टै हामीलाई लिन आउँदै हुनुहुन्छ, तर हामी प्रत्येकजना के हामी तयार छौँ? के हामी प्रभुलाई बादलमा भेट्न हामी तयार छौँ? हामीले सुरुमा जब पवित्र आत्माको नामलाई हामी सिकेका थियौँ, एलिएजर पवित्र आत्माको छाया, रेबेकालाई इसहाकका लैजान आउनुभएको, रेबेकाले आफूभित्र रहेको त्यो गुणलाई देखाइन् र एलिएजरले उनलाई त्यही अनुसार उपहारहरू पनि दिए, पछि गएर अझै उपहारहरू दिए। प्रभुबाट हामी केवल आशिष पाउन भनेर प्रभुको उपस्थितिमा हामी नआउँ। हाम्रो आत्मिक जीवनमा कति कुराहरू छन् जुन प्रभुको आत्माले चाहनुहुन्छ कि हामी त्यो संसारका कुरा कटकटहरूलाई, त्यो संसारका ती कुडाहरूलाई हामी छोडौँ भनेर। यसकारण आउनुहोस्, हामी नम्रता साथ हामी प्रार्थना गरौँ ताकि पवित्र आत्माले हामीलाई आज पनि डोर्याएर अगुवाई गर्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आज फेरि तपाईँको उपस्थितिमा प्रभु तपाईँले हामीलाई लिएर आउनुभयो। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। बितेका कैयौँ दिनहरूदेखि तपाईँले तपाईँको विभिन्न नामहरूलाई हामीलाई सिक्न तपाईँले सहायता गरिरहनु भएको छ। प्रभु, पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। यो अन्त्यका दिनमा यति रहस्यका कुराहरू जब तपाईँ हामीलाई खोल्दै हुनुहुन्छ, पवित्र आत्मा तपाईँको हातमा हामी आफ्नो जीवनलाई समर्पण गर्न सकौँ र त्यही समर्पणमा हामी बनिरहन सकौँ, ताकि तपाईँको इच्छा, तपाईँको त्यो स्वर्गीय उद्देश्य हामी प्रत्येक नौजवानहरूका जीवनमा पुरा हुन सकेको होस्। ताकि नेपालले हे पवित्र आत्मा नौजवानहरूको बीचमा प्रभु जब तपाईँको काम हुँदैछ, नेपालले प्रभु येशू ख्रीष्ट हिँडेको देख्न सकोस्। पवित्र आत्मा, हामी तपाईँमा भर पर्दछौँ, तपाईँसँग प्रार्थना गर्दछौँ। हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। आजको सङ्गतिमा पनि तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। अगाडिको सम्पूर्ण समय तपाईँको हातमा सुम्पँदै प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। आमेन। अझै पनि अरूहरू आइरहनु भएको छ। अब बितेका दिनहरूमा जुन हामीले विषयलाई हेरेका थियौँ, पवित्र आत्माको जुन नाम the spirit of adoption, धर्मपुत्रको आत्मा, कि पवित्र आत्माले हामीलाई धर्मपुत्र तुल्याउनुहुन्छ भन्ने कुरा, त्यो कुरालाई हामीले हेरेका थियौँ। अनि त्यस कुरामा बिते हप्ता हामीले देखेका थियौँ कि कसरी जब हामी पवित्र आत्मा यानि परमेश्वरले हामीलाई अडप्ट गर्नुभयो, हामीले त्यसमा गइसकेका छौँ, हामी समय बचाउनलाई त्यो कुरा हामी जाँदैनौँ। हामीले देखेका थियौँ कि यदि हामी परमेश्वरका सन्तान हौँ भने फेरि हामीलाई अडप्ट किन गर्ने भन्ने कुरा हामीले बितेको दिनमा हेरेका थियौँ। तपाईँहरूले हेर्नुभएको छैन भने त्यो युट्युबमा हामीले अपलोड गरिसकेका छौँ, तपाईँहरूले त्यो गएर पनि हेर्न सक्नुहुन्छ। र आजको दिन हामी त्यही धर्मपुत्रको आत्माको दोस्रो भागमा आज हामी जानेछौँ। त्यही कुरामा हामीले बिते हप्ता कहाँ रोकेका थियौँ कि पवित्र आत्माले जब हामी धर्मपुत्र भएका छौँ त केही सौभाग्यहरू भनौँ या इङ्ग्लिसमा भन्यो भने प्रिभिलेजेस छ हामीलाई कि पवित्र धर्मपुत्र जब हामी बन्यौँ त पवित्र आत्माले हाम्रो जीवनमा कुन कुन कुराहरू गर्नुहुन्छ, हामी स्वर्गीय घरानाका भयौँ, हामीलाई दासत्वबाट छुटकारा मिल्यो, त्यो सब कुरा हामीले हेरेका थियौँ। अब त्यही भागमा आज हामी दोस्रो भागमा जानेछौँ कि कसरी जब हामी धर्मपुत्र बनेका छौँ, when we are adopted in the family of God, there are more privileges awaiting for us. यानि धर्मपुत्र जब हामी बनिसकेका छौँ, अझै कति सौभाग्यहरू, अझै कति भनौँ न, कति कति आशिषहरू छन् जुन पवित्र आत्माले हामी धर्मपुत्र बनेको कारण हामीले पाउनेछौँ भन्ने कुरा। त आउनुहोस्, त्यसको लागि हामी अब अर्को जुन आशिष छ हामी धर्मपुत्र बनेकोमा, त्यसलाई हामी पढौँ। यशायाको पुस्तक 43:4 वचन, the book of Isaiah chapter 43 verse 4। यशायाको पुस्तक 43:4 वचन, 43:4 पढ।
तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु।
फेरि पढ।
तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले।
आमेन। अब यसमा तपाईँहरूकोमा त भन्ने शब्द आएको छ जो कि उपयुक्त होइन, जसमा इङ्ग्लिसमा हामी पढ्छौँ, since thou wast precious in my sight, thou hast been honorable. स्वर्गले जब हामी स्वर्गीय घरानाका यानि जब हामी धर्मपुत्र भएका छौँ, मैले तपाईँलाई भनेको थिएँ कि हामी परमेश्वरको घरानामा विश्वास गरेपछि हामी परमेश्वरको सन्तान भइसकेका छौँ, तर धर्मपुत्रमा हामीले त्यसमा ध्यान दिएका थियौँ। जब हामी धर्मपुत्र बन्छौँ, परमेश्वरले हामीलाई त्यो आदरणीय नजरले हेर्नुहुन्छ। प्रिय श्रोता, तपाईँ अलिकति ध्यान दिएर हेर्नु। तपाईँले सेलिब्रिटीहरूलाई देख्नुहुन्छ होइन, उनीहरूले एक्टिङ गर्छन् र संसारका मान्छेहरू उनीहरूको फलोवर्स हुन्छन्। ओहो, यो व्यक्तिले गरेको केही पनि होइन, गरेको केही एक्टिङ मात्र, र त्यसमा त्यसका मान्छेहरू कति फ्यान भएका छन् र अनि त्यतिमा फ्यान मात्र नभएर के भएका छन्, साथमै तिनीहरूले ती एउटा साधारण मानिसले अर्को साधारण मानिसलाई कसरी हेर्छ, ओहो त्यो त कति आदरणीय छ भनेर। र धेरै ठाउँमा हामी देख्छौँ होइन, प्रभुका दासहरूलाई पनि धेरै व्यक्तिहरूले, अब कुनै ठुलो व्यक्तिहरूलाई भनौँ, नेताहरूलाई आदरणीय मन्त्रीज्यू होइन वगेरा हामी शब्द दिन्छन्। तर ध्यान दिनु, त्यो त संसारको कुरा भयो, तर परमेश्वरले तपाईँ र मलाई कसरी हेर्नुहुन्छ? आदरणीय नजरले हेर्नुहुन्छ। के यो कुरा तपाईँले कहीँ विश्वास गर्न सक्नुहुन्छ? तपाईँ र मेरो चालचलन तपाईँ र मलाई थाहा छ नि, हामी के सोच्छौँ, के हेर्छौँ, के बोल्छौँ हामीलाई थाहा छ नि। र पनि धर्मपुत्र मात्र बनेको कारणले स्वर्गले हामीलाई कति आदरणीय नजरले हेर्छ। र ध्यान दिनु, आदरणीय नजरले मात्र होइन, स्वर्गले हामीलाई कसरी बोलाउँदछ। एकवटा वचन हामी पढौँ, प्रस्थानको पुस्तक 19:5। हामी छिटो छिटो पढौँ, धेरै कुराहरू छन्, आज धेरै वचनहरू हामी पढ्नेछौँ। प्रस्थानको पुस्तक 19:5, स्वर्गले हामीलाई कसरी हेर्छ, केवल आदरणीय मात्र होइन। The book of Exodus chapter 19 verse 5 पढौँ।
अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालना गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ।
बहुमूल्य निज धन हुनेछ। हामी पढ्छौँ इङ्ग्लिसमा, then ye shall be a peculiar treasure unto me above all people, for all the earth is mine. यानि परमेश्वरको दृष्टिमा, स्वर्गको दृष्टिमा जब हामी धर्मपुत्र भएका छौँ, उहाँले हामीलाई त्यो निज धनको रूपमा हेर्नुहुन्छ। प्रिय श्रोता, हे नौजवान, आज सायद तपाईँमा केही क्वालिटी छैन, तपाईँले अरूलाई देख्नुहुन्छ, उसले त कति राम्रो गिटार बजाएको, उसले त कति राम्रो वर्सिप लिड गरेको, ऊ त कति राम्रो छ, यो छ त्यो छ, कति गोरो छ, कति गोरी छ, हामी सायद आफैलाई होइन त्यसरी हेप्छौँ होला। तर ध्यान दिनु, स्वर्गले तपाईँलाई कसरी हेर्छ। र यदि स्वर्गले तपाईँलाई यसरी हेर्छ र तपाईँले आफैलाई ठिक छ नम्र तुल्याउने एक अलग कुरा हो, तर आफैलाई तपाईँले घृणा गर्नुहुन्छ। म अब घृणा भन्नको अर्थ हो, वचनले भन्दछ यदि कसैले आफैलाई आफ्नो प्राणलाई धरी घृणा गर्नु, त्यो अर्थलाई तपाईँ बुझ्ने प्रयास गर्नुहोला। यो म त कति कालो छ्या, त्यो दृष्टिको कुरा म गर्दैछु। यदि तपाईँले आफूलाई त्यसरी हेर्नुहुन्छ भने के तपाईँले स्वर्गको यो जुन मन्दिर जुन तपाईँ बन्नुभएको छ त्यसको के अपमान गर्दै हुनुहुन्न? स्वर्गले तपाईँलाई कसरी आदरणीय नजरले हेर्छ। अर्को एउटा वचन पढौँ न हामी, स्वर्गले हामीलाई कसरी हेर्दछ। मलाकीको पुस्तक 3:17, पुरानो नियमको अन्तिम पुस्तक मलाकीको पुस्तक 3:17, मलाकी 3:17, the book of Malachi chapter 3 verse 17 पढ।
जुन दिन म मेरो निज धन बनाउनेछु तिनीहरू मेरो हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु।
अब नेपालीमा पनि के भएको छ कि निजधन आएको छ, तर इङ्ग्लिसमा सही शब्द आएको छ, and they shall be mine saith the Lord of hosts in that day when I make up my jewels. ध्यान दिनु होला, प्रस्थानमा हामीले के पढ्यौँ? पेक्युलियर ट्रेजर, त्यो धन होइन। अनि यहाँ हामी के पढ्दैछौँ? जुवेल्स। जुवेल्स भनेको जुन ज्वेलरी तपाईँहरूले सुन्नुभएको होला त्यो। त स्वर्गले हामीलाई कसरी हेर्छ, कति ठुलो सौभाग्य आज हामीलाई छ। र ध्यान दिनु, हामीले बिते हप्ता सायद हेरेका थियौँ कि हामी धर्मपुत्र बन्नको लागि यो हामीले कमाएको कुरो होइन।
हामी कमाएर आज हामी धर्मपुत्र बनेको भन्ने होइन, यो परमेश्वरको अनुग्रह हो। उहाँले आज हामीलाई धर्मपुत्र बनाउनु भएको छ। अब अर्को वचन हामी पढौँ, हिब्रूको पुस्तक 12:23 वचन। हिब्रूको पुस्तक 12:23 पढ।
स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका
पहिला जन्मेकाहरू स्वर्गले हामीलाई कसरी हेर्छ? अझ एउटा वचन पढौँ, पहिलो यूहन्ना 3:9। पहिलो यूहन्ना 3:9 वचन।
परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो।
आमेन। किनकि त्यो परमेश्वरबाट जन्मेको हो। इङ्ग्लिसमा पढ्छु म, Whosoever is born of God doth not commit sin, for his seed remaineth in him, and he cannot sin because he is born of God. प्रिय नौजवान भाइ बहिनी, दाई दाजु दिदी, तपाईँ सुन्दै हुनुहुन्छ भने ध्यान दिनु, तपाईँमा स्वर्गको रगत छ। You have the royal blood in you. के विश्वास गर्नुहुन्छ? स्वर्गले तपाईँलाई आफ्नो सन्तान, हामी के पढ्छौँ यहाँ? Because he is born of God. त यस्तो हो भने हामी आफ्नो चालचलनलाई अलिकति विचार गरौँ न। स्वर्गले मलाई कति कति उच्च दृष्टिले हेर्छ। हामी आफैलाई होच्याउनु नम्र हुने अलग कुरो, तर हामी आफैलाई कति ओहो मसँग त यो पनि छैन, मसँग त त्यो पनि छैन, तर स्वर्गले जब मलाई हेर्छ त मेरो चालचलन कस्तो हुनुपर्छ त? फेरि ध्यान दिनु, यी सब कुराहरू हामीले अनुग्रहद्वारा पाएको, हामीले यो धर्मपुत्रको आत्मा हामीले कमाएर पाएको होइन। हामी धर्मपुत्र आज बनेका जुन छौँ त्यो हामी कुनै भलाइ अरूभन्दा राम्रो भएको कारणले होइन, तर परमेश्वर केवल र केवल परमेश्वरको अनुग्रहद्वारा आज हामी धर्मपुत्र बनेका छौँ। र स्वर्गले हामीलाई कसरी हेर्छ? आदरणीय नजरले हेर्छ। आफ्नो निज धन, आफ्नो ज्वेलरी, आफ्नो के भन्छ पहिलोठो जन्मिएको, त्यसपछि कसरी हेर्छ कि स्वर्गीय त्यो रगत हामीमा छ, त्यस नजरले स्वर्गले जब हामीलाई हेर्छ, हाम्रो चालचलन नौजवानीको समयमा कस्तो हुनुपर्छ त? के तपाईँ र म संसारले जे गर्यो त्यो हामी गर्न सक्छौँ त? फेरि आज आफ्नो जीवनलाई तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले अलिकति विचार गर्यो भने तपाईँ फेसबुकमा कुनै फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, दुनियाँ थोक गर्नुहुन्छ भने संसारले पनि गर्छ, तपाईँले पनि गर्नुहुन्छ, फेरि के फरक भयो त तपाईँमा? एउटा म उदाहरण दिन्छु तपाईँलाई, उदाहरण बाइबलकै घटना। परमेश्वरले इसरायलीहरूलाई, अब्राहमको सन्तानलाई खतना गर्ने आज्ञा गर्नुभयो। अब तपाईँहरूलाई थाहा होला, खतना पुरुषको अङ्गमा गरिन्छ। त सोचेर हेर्नु, अब्राहमको सन्तान जो इसरायलीहरू छन्, यदि तिनीहरू कुनै वेश्या कहाँ गए भने वेश्याले त चिनिहाल्छ नि, वेश्याले चिनिहाल्छ कि यो मान्छे त अलग हो। त्यस्तै गरी नौजवान, तपाईँ नौजवानीको समयमा संसारले जे गर्यो यदि तपाईँ त्यो गर्नुहुन्छ भने संसारले पनि, शैतानले चिन्छ तपाईँलाई, राम्ररी चिन्छ। शैतान तपाईँलाई भन्दा बढी शैतानलाई थाहा कि तपाईँभित्र रगत कसको छ भनेर, किनकि उसलाई अनुमति, जसरी तपाईँको साथीलाई उसलाई छुने अनुमति छ, तपाईँलाई छुने अनुमति छैन नि शैतानलाई। के बुझ्दै हुनुहुन्छ? छैन नि। यसकारण तपाईँ जब संसारिकता गर्नुहुन्छ, संसारले जे गर्यो तपाईँ गर्न खोज्नुहुन्छ, संसारले जे लगायो तपाईँ लगाउन खोज्नुहुन्छ, संसार जता गयो तपाईँ जब जान खोज्नुहुन्छ, फेरि के फरक भयो तपाईँमा र संसारमा? यी अन्त्यका दिनहरूमा हामी गम्भीरतापूर्वक आफ्नो जीवन, आफ्नो चालचलनलाई बिताउँ। ध्यान दिनुहोला, पवित्र आत्मा तपाईँ र मलाई ख्रीष्टको डिल डोलमा बनाउन आउनुभएको। मानिस प्रभु येशू ख्रीष्ट जस्तो हुनुहुन्थ्यो, हामी पनि त्यस्तै बनाऊ भनेर पवित्र आत्मा चाहिँ तपाईँलाई मलाई बनाउन आउनुभएको। तर ध्यान दिनु, स्वर्ग यस पर्खाइमा छैन कि जुन दिन तपाईँ सिद्ध हुनुहुन्छ नि तपाईँलाई लिएर जाने हो स्वर्गले, होइन। स्वर्ग त्यस दिनको पर्खाइमा छैन। स्वर्ग त त्यस दिनको पर्खाइमा छ कि त्यो अन्तिम व्यक्ति जसले उद्धार पाउने हो, त्यो व्यक्तिले उद्धार पायो कि प्रभु येशू ख्रीष्ट बादलमा आइहाल्नुहुन्छ, मण्डली गइहाल्छ।
यो नसोचेर बस्नुहोस् कि स्वर्ग तपाईँलाई सिद्ध हुनको लागि पर्खिरहेको छ। तपाईँ यदि अझै पनि ढिलाइ गर्नुहुन्छ, संसारले जे गर्यो त्यही गर्न मन लाग्छ, संसारले जे सुन्यो त्यही सुन्न मन लाग्छ, संसारले जे हेर्यो त्यही हेर्न मन लाग्छ, संसारले जे लगायो त्यही लगाउन मन लाग्छ। बिर्सिनु ऱ्याप्चरलाई, बिर्सिजानु। यसकारण यो अन्त्यका दिनहरूमा ममा यो स्वर्गीय रगत छ भने मेरो चालचलन कस्तो हुनुपर्छ। बितेका दिनहरूमा तपाईँहरूलाई त्यो थाहा होला, एप्स्टिन फाइल्स भन्ने जब आएको थियो, त्यसमा इङ्ल्यान्डको जुन महाराजाहरू छन्, महारानीहरू छन्, तिनीहरूको खलक एउटा व्यक्ति त्यहाँ आयो र त्यो राजकीय जुन, किनकि तिनीहरू शाही परिवारका भए नि त, राजा रानी तिनीहरूले त्यस व्यक्तिलाई आफ्नो सम्पूर्ण आफ्नो कि त शाही हुँदै होइनस् भनेर बेदखल गरिदिए। किन? किनकि त्यो शाही परिवारले त्यस व्यक्तिले त्यति घिनौना काम गरेको रहेछ भन्ने थाहा पाएको कारणले त्यसले त्यो शाही घरानाले, शाही परिवारले त्यस व्यक्तिलाई आफ्नो सम्पूर्ण जायदादबाट, सब थोकबाट उसलाई बेदखल गरिदियो, पुरै निकालिदियो। त स्वर्गले जब तपाईँ र मलाई भन्दछ कि we are born of God, तपाईँ र म परमेश्वरद्वारा जन्मेका हौँ, तपाईँ र म त्यो शाही परिवारका हामी हौँ भनेर स्वर्गले जब तपाईँलाई त्यसरी हेर्छ र तपाईँ र म आफूलाई यदि संसारमै बनाइरहन खोज्छौँ भने त्यो दिन टाढा छैन जब स्वर्गले पनि हामीलाई के गर्ला, मैले चिनाइन भन्ला। त्यसकारण नौजवान भाइ बहिनी, होसियारी साथ हामी आफ्नो जीवनका चालचलनलाई बिताउने गरौँ। अगाडि धर्मपुत्र बन्नद्वारा अर्को हामीलाई के आशिष छ वा के सौभाग्य छ वा के प्रिभिलेज छ पढ्नको लागि, पढ्नु लुकाको सुसमाचार 10:19। लुकाको सुसमाचार 10:19 वचन, the Gospel of Luke chapter 10 verse 19 पढ।
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन।
कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। कति कति ठुलो सौभाग्य तपाईँ र मलाई छ। के तपाईँ यस वचनलाई विश्वास गर्नुहुन्छ? इङ्ग्लिसमा पढ्ने भने and nothing shall by any means hurt you. झन् इङ्ग्लिसमा झन् गहिरो लेखेको छ, and nothing shall by any means, कुनै पनि प्रकारले केही पनि कुराले तपाईँ र मलाई हर्ट गर्ने छैन। के विश्वास गर्नुहुन्छ? किन? मैले के म अरूभन्दा बलवान छु, म अरूभन्दा राम्रो छु भनेर होइन, किनकि तपाईँ स्वर्गीय घरानाको बन्नुभएको छ। त्यसकारण त यसमा अब धेरैलाई लाग्ला कि ओहो मलाई त हर्ट त हुन्छ, म त बेला बेलामा डिप्रेसनमा जान्छु, बेला बेला मलाई मेरा इच्छाहरू पुरा हुँदैनन् त मलाई त चोट पुग्छ, त्यो हुन्छ यो हुन्छ। ध्यान दिनु, यो वचनले भन्न खोजेको के हो? एउटा वचन पढाउँ अनि हामी यो गर्नेछौँ। भजन सङ्ग्रह 91:10, भजन सङ्ग्रह 91:10, Psalms chapter 91 verse 10 पढ।
तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन।
तिम्रो कुनै अनिष्ट हुने छैन। इङ्ग्लिसमा there shall no evil befall thee, यानि स्वर्गले तपाईँलाई यो कुराको प्रतिज्ञा गरे होइन कि तपाईँलाई चोटै लाग्दैन। अब जस्तो तपाईँले यहाँ देखिसक्नु होला, मेरो यहाँ पनि यहाँ घाउ यो काटेको छ मलाई होइन। त स्वर्गले यो भन्न खोजेको होइन कि तपाईँलाई केही चोटै लाग्दैन। आज धेरै होइन हामी देख्छौँ ख्रिस्ट विरोधीहरूले, ओहो तिमीहरूले त तिमीहरूका येशूले तिमीहरूलाई चङ्गाई गर्नुहुन्छ भने तिमीहरू किन हस्पिटल धाउँछौ भनेर धेरै कुरा गर्छन्। ध्यान दिनु, पर स्वर्गले हामीलाई यो वचनले भन्न खोजेको के हो? यो भन्न खोजेको होइन कि तपाईँको खुट्टा भाँचिन्न, तिम्रो होइन हात भाँचिन्न, तिमीलाई कतै काट, त्यसरी चोट पुग्दैन भन्न खोजेको होइन। भन्न खोजेको छ यसमा कि तपाईँ र मलाई जुनसुकै हामी क्यान्सर होस्, हामीलाई सुगर होस्, थाइरोइड होस्, प्रेसर होस्, जुनसुकै रोग लागे पनि लागोस्, तर त्यसमा जुन कडवाहट हुन्छ नि त्यो तपाईँ र मलाई लाग्ने छैन। हामी पढ्छौँ इङ्ग्लिसमा Psalms 91:10 there shall no evil befall thee, यानि तपाईँ र मलाई कुनै कुराले चोट पुग्यो तर त्यसबाट कडवाहट तपाईँ र मलाई आउने छैन, तितोपन तपाईँ र मलाई आउने छैन कि ओहो मलाई यो किन भएको, ओहो मलाई त यो भयो, त्यो तितोपन आउने छैन। बेशक तपाईँलाई क्यान्सर भए पनि, तपाईँलाई भोकै रहन परे पनि, तपाईँलाई सुगर, थाइरोइड, प्रेसर दुनियाँ थोक भए पनि तपाईँभित्र त्यो तितोपन आउने छैन त्यो रोगद्वारा, त्यो बिरामीद्वारा, त्यो परिस्थितिद्वारा।
स्वर्गले यस कुराको ग्यारेन्टी लिएर प्रतिज्ञा गर्दछ। प्रिय नौजवान भाइ बहिनी, यदि आज पनि तपाईँ एउटा सानो सानो कुराले कोस्ने गर्नुहुन्छ, सराप्ने गर्नुहुन्छ भने फेरि तपाईँ र संसारमा के फरक त? के बुझ्दै हुनुहुन्छ? यसकारण हामी आफ्नो चालचलनलाई कति ध्यान साथ हामीले गर्नुपर्छ। र ध्यान दिनु, स्वर्गले यस कुराको प्रतिज्ञा गरेको छैन कि तपाईँ र मलाई चोट त लाग्दैन भन्ने प्रतिज्ञा गरेको छैन। एउटा वचन पढौँ न हामी, चोट त लाग्छ, चोट त तपाईँ र मलाई लाग्छै लाग्छ, दुःख पनि हुन्छै हुन्छ। पढ्नु हिब्रूको पुस्तक 12 यसको 10 र 11। हिब्रूको पुस्तक 12 को 10 र 11। The book of Hebrews chapter 12 verse 10 and 11 पढ।
किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ।
ताडनाद्वारा तालिम पाएकाहरू। प्रिय नौजवान, क्रिस्चियन जीवन आज धेरै व्यक्तिहरूको लागि अप्ठ्यारो छ। म विश्वास गर्छु क्रिस्चियनहरूलाई जस्तो जो हुन्छ नि, यता नि बिग्रिने यता नि बिग्रिने, त्यो जस्तो मलाई लाग्दैन अरूलाई हुन्छ होला। तर एउटा विश्वासी कहिले पनि जब उसको काम बन्दैन, उसलाई डिप्रेसन हुन्छ, यो हुन्छ त्यो हुन्छ, कहिले पनि उसभित्र तितोपन आउँदैन। संसारको व्यक्तिमा तितोपन आउँछ। उसले भन्छ ओहो मलाई त ग्रहण लागेको रहेछ, मलाई त होइन। अनि उसले अर्को कुरा के भन्छ, यो त भाग्यको खेल हो, धेरै कुरा गर्छ। तर एउटा विश्वासीको जीवनमा जब यस्ता समस्याहरू आउँछन् नि, उसले यो भन्दैन भाग्यको खेल हो, उसले यो भन्दैन कि शैतानले गरेको। यहाँ के लेखेको छ, शारीरिक पिताहरूले हामीलाई समयअनुसार ताडना दिनुहुन्थ्यो भने हाम्रो आत्मिक पिताले झन्। त भन्नुको अर्थ प्रिय नौजवान भाइ बहिनी, आज तपाईँ र म काम गर्न खोज्छौँ, काम बन्दैन। पढाइ गर्न खोज्छौँ, हाम्रो रिजल्ट राम्रो आउँदैन। के कारण हो? हामीले पढ्छौँ नि, the peaceable fruit of righteousness unto them which are exercised thereby. कि यो जो कष्ट आइरहेको छ नि, अन्तिम पढ त त्यो 11 को अन्तिम भाग, 11 पदको अन्तिम भाग,
तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि,
बस यति। ताडनाद्वारा तालिम पाएकाहरू, नौजवान, ताडनाद्वारा तालिम पाएकाहरू। म पनि जब भर्तीको लागि म उ गर्दै थिएँ, हामी एउटा कलेजमा हुँदाखेरि हामी एनसिसीमा थियौँ। मलाई थाहा भएन नेपालमा कसरी छ। त्यहाँ हामीलाई पिटेको पिटे पिटेको पिटे पिटेको पिटे, एउटा सानो मिस्टेक भयो पिटेको पिटे। हामी किनकि तपाईँहरू जो उसमा हुनुहुन्छ, भाइ पनि हाम्रो जाँदैछन् नि, ध्यान दिनु होला। परेड सबभन्दा परेड हो, ड्रिल हो, जहाँ सबभन्दा धेरै डिसिप्लिन सिकाइन्छ। र एउटाको गल्ती हुन्छ, सबलाई के भन्छ, सजाय पर्छ। अनि त्यो सजाय खाँदा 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 छाला अब बाक्लो भइसक्यो, मोटो भइसक्यो, अब त्यसमा दुख्दैन पनि। र अनि के हुन्छ, ठिक छ, यानि कि यही वचन यहाँ हामीले पढ्यौँ नि, पढ फेरि 11 वचनको अन्तिम भाग।
तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ।
धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। भन्नुको अर्थ तपाईँ र म धर्मपुत्र बनिसकेपछि कुनै समस्या आउँदैन भन्ने होइन। संसारलाई भन्दा बढी सायद समस्या आउला र आउँछ पनि। किन? किनकि हामीलाई त्यो स्वर्गीय डिलडोलसम्म पुर्याउनु छ। र अनि जब आउँछ तर संसार जस्तो हामीलाई तितोपन आउँदैन, होइन नि? Therefore shall no evil befall thee. शैतानले आज धेरै व्यक्तिहरूलाई तितोपन ल्याउँछ, ओहो यो त ममा मात्रै किन भएको, मेरोमा मात्रै यस्तो किन हुन्छ, होइन। तर जब एउटा विश्वासीमाथि यो सब हुन्छ, उसले धन्यवाद साथ स्वर्गलाई हेरेर कति ठुलो आशिष उसको लागि यो बन्छ। अगाडि अरू के फाइदा हुन्छ हामी पढौँ गलातीको पुस्तक 4:5। गलातीको पुस्तक 4:5 वचन।
व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पूरा हक प्राप्त गर्न सकौँ।
अब पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। अब यसमा अर्को सौभाग्य वा अर्को आशिष हामीलाई के छ? हामी परमेश्वरलाई आफ्नो पिताको रूपमा पाउँछौँ। ध्यान दिनु होला, यो गहिरो कुरा मैले बिते हप्ता पनि यो कुरालाई लिएको थिएँ, तर फेरि पनि परमेश्वरलाई, सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वर तपाईँ र मेरो पिता हुनुहुन्छ।
यो कति ठुलो सौभाग्य छ। ध्यान दिनु होला, जब जुन दिन हामी परमेश्वरमा हामीले विश्वास गऱ्यौँ, विश्वासको त्यो हाम्रो पहिलो दिन, त्यस दिन हामीले जुन क्षमा पायौँ, परमेश्वरले हामीलाई एउटा सार्वभौमिक परमेश्वरको रूपमा उहाँले हामीलाई माफ गर्नुभयो। त्यसलाई एउटा वचन पढौँ, दानियलको पुस्तक 9:9, the book of Daniel chapter 9 verse 9, the book of Daniel chapter 9 verse 9, म इङ्ग्लिसमा पढ्छु। To the Lord our God belong mercies and forgiveness. ध्यान दिनु होला, परमेश्वरमा जब हामी भर्खर विश्वासमा आएका थियौँ, परमेश्वरले सार्वभौमिक परमेश्वरको रूपमा तपाईँ र मलाई क्षमा गर्नुभयो। र अनि जब हामी धर्मपुत्र यानि जब हाम्रो जस्टिफिकेसन भयो वा त्यस बेलामा, त्यसको लागि अझ एउटा वचन पढौँ, रोमीको पुस्तक 8:33 र 34, रोमीको पुस्तक 8:33 र 34, रोमीको the book of Romans chapter 8 verse 33 and 34 पढ।
परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ।
33 वचन फेरि पढ।
परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ।
धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ। यानि जब धर्मी ठहराउने समयमा परमेश्वर एउटा न्यायीको रूपमा काम गर्नुभयो। ध्यान दिनु होला, म तिनवटा कुराको कुरा गर्दैछु। जब परमेश्वर हाम्रो पिता बन्नुभएको छ, तिनवटा कुरा। पहिलो कुरा, जब हामी सुरुमा परमेश्वरकोमा विश्वास हामीले गऱ्यौँ, उहाँ सार्वभौमिक परमेश्वरको रूपमा आफ्नो पुत्रको कारणले हामीलाई माफ गर्नुभयो। र दोस्रो कुरा, जब धर्मी ठहराइने समयमा परमेश्वर न्यायी बन्नुभयो, यानि तपाईँ र म प्रभु येशू ख्रीष्टमा विश्वास गरिसकेपछि हामी धर्मी कसरी ठहरिएका छौँ, यो कुरामा अलिकति हामी विचार गरौँ। तपाईँ र म जुन आज धार्मिकता पाएका छौँ, यो हामीले आफ्नो कमाएको धार्मिकता होइन, तर प्रभु येशू ख्रीष्ट परमेश्वरको दृष्टिमा जब सम्पूर्ण धर्मी ठहरिनुभयो, उहाँको धार्मिकता तपाईँ र मलाई ओढाइएको छ। यसलाई यसरी बुझौँ कि प्रभु येशू ख्रीष्ट जब धर्मी, उहाँ पनि कुनै पाप छैन, कुनै दाग छैन, त्यो एउटा वस्त्र झैँ, त्यही वस्त्रलाई न्यायी परमेश्वरले हामीलाई धर्मी ठहराउने समयमा जुन वस्त्र प्रभु येशू ख्रीष्ट लगाउनु भएको थियो, त्यो धार्मिकताको वस्त्र तपाईँ र मलाई पहिराइएको छ। यसकारण तपाईँ र म जो पापी थियौँ, परमेश्वरका दुश्मन शत्रु थियौँ, जब स्वर्गले हामीलाई हेर्दैछ कसरी? किनकि हामीले पुत्रको धार्मिकता यानि ख्रीष्टको धार्मिकता लगाएका छौँ, त स्वर्गले हामीलाई धर्मीको रूपमा हेर्दछ। हामीले आफ्नो कमाएको होइन, तर ख्रीष्टले कमाएको धार्मिकता तपाईँ र मैले ओढेको कारण स्वर्ग न्यायी परमेश्वरले हामीलाई नाश नगरेर पुत्रको धार्मिकताको कारण हामीलाई के गर्नुभयो? हामीलाई धर्मी ठहर्याउनु भयो। र तेस्रो कुरा, जब हामी अब यो धर्मपुत्रको कुरा आयो, जब अडप्सनको कुरा आयो, उहाँ हाम्रो पिता बन्नुभयो। र पिता मात्र बन्नुभएको होइन, हामीलाई आफ्नो परिवारमा स्वीकार गर्नुभयो, हामीलाई आफ्नो नाम दिनुभयो, हामीलाई आफ्नो स्वभाव दिनुभयो, हामीलाई आफ्नो दया र करुणा गर्नुभयो, र हामीलाई आफ्नो वंश पनि, आफ्नो त्यो इनहेरिटेन्स पनि दिनुभयो। के बुझ्दै हुनुहुन्छ? इनहेरिटेन्स भन्नाले यही गलाती 4 हामी 5 र 6 पढ्छौँ, हामी उहाँलाई अब अब्बा पिता भनेर बोलाउन सक्छौँ। अलिकति यसमा हतार नगर्नुहोस्, अलिकति यसमा विचार गर्नुहोस्। हामीले कमाएका केही पनि छैनौँ। उहाँलाई हामी पिता भन्ने जो यो सौभाग्य पाएका छौँ। ध्यान दिनुहोला, जब यो पिता भन्ने कुरा हामी गर्दैछौँ नि, सृष्टिद्वारा सबैजना परमेश्वरका सन्तान नै हुन्। यसको लागि वचन एउटा पढौँ, प्रेरितको काम 17:28, प्रेरितको काम, the book of Acts chapter 17 verse 28 पढ।
किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तिमीहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ।
हामी निश्चय उहाँकै सन्तान हौँ। यहाँ पावलले, तपाईँलाई थाहा छ, जब अलि एथेन्समा कुन ठाउँमा गएका थियो त्यसै बेला अनि यो कुरा भएको थियो। अनि पावलले उनीहरूलाई भन्छन्, तिमीहरूले पनि त भन्छौ नि हामी उहाँका सन्तान हौँ भनेर। अझ एउटा वचन पढौँ, लुकाको सुसमाचार 3:38, the book of the gospel of Luke chapter 3 verse 38 The Gospel of Luke chapter 3 verse 38. The Gospel of Luke chapter 3 verse 38 पढ।
सभाघरबाट निस्केर उहाँ सिमोनको घरमा पस्नुभयो। सिमोनकी सासू कडा ज्वरोले थलिएकी थिइन्।
3:38, लुकाको सुसमाचार 3:38।
सरी। केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदामका छोरा, आदाम परमेश्वरका छोरा।
सबैजना आदमबाटै आएका हुन् नि। यसकारण सम्पूर्ण सृष्टि सृष्टिद्वारा, ध्यान दिनु होला, the whole world is, मैले यसमा लेखेको छु कि whole world is, God is the father of the whole world by creation. सृष्टिको कारण तपाईँको साथी, तपाईँको आफन्त जसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छैन, सृष्टिको कारण उहाँ परमेश्वरका सन्तान, परमेश्वर सबको पिता हो, यसमा कुनै डाउट छैन। आज बेशक संसारले, ख्रीष्ट विरोधीहरूले हामीलाई भन्छन् होइन, तिमीहरूले पित्र छोड्यो, पित्र छोड्यो भनेर होइन, आफ्नो बाबुबाजेले छोड्यो, त्यसमा हामी नजाउँ। तर भन्नुको अर्थ सृष्टिद्वारा सम्पूर्ण संसार परमेश्वरको सन्तान हो। तर तपाईँ र मैले जुन यो सौभाग्य पाएका छौँ नि, यो त्यस्तो होइन जस्तो संसारले पाएको छ। संसार होइन सामान्य रूपमा परमेश्वरका सन्तान नै हौँ, तर हामीले जब धर्मपुत्र हामी बनेका छौँ, जुन हामीले परमेश्वरलाई पिताको रूपमा हेर्छौँ, त्यसरी संसारले हेर्दैन। अझ एउटा वचन पढौँ हामी, दोस्रो कोरिन्थी 6:18, दोस्रो कोरिन्थी 6:18, Second Corinthians chapter 6 verse 18 पढ।
म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ।
बस, आमेन।
सर्वशक्तिमान।
बुझ्नुभयो? अझ एउटा वचन पढौँ, हिब्रूको पुस्तक 2:11, हिब्रूको पुस्तक the book of Hebrews chapter 2 verse 11 पढौँ।
किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याएकाहरू पनि सबै एउटै परिवारका हुन्। त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न।
बुझ्नुहुन्छ? स्वर्गले हामीलाई, म प्रार्थना गर्छु कि पवित्र आत्माले तपाईँहरूको हृदयलाई खोल्नु भएको, समझलाई खोल्नु भएको यो कुराहरू बुझ्नका लागि। स्वर्गले हामीलाई कसरी हेर्छ? संसार त सृष्टिद्वारा के छ? परमेश्वरको सन्तान छ। र बेशक सृष्टिद्वारा उनीहरू परमेश्वरका सन्तान भए पनि कामद्वारा शैतान नै उनीहरूको पिता हो भनेर उनीहरूले देखाउँछन्। तर तपाईँ र म, स्वर्गले हामीलाई कुन दृष्टिले हेर्छ? हामी उहाँलाई अब्बा पिता यति मात्र नभएर हामी 11मा हामीले के पढ्यौँ? हिब्रू 2:11मा, for both he that sanctifieth and they who are sanctified are all of one, for which cause he is not ashamed to call them brethren. भाइहरू भन्न स्वर्ग लजाउँदैन। त्यो आदर, त्यो स्वभाव, त्यो महिमा स्वर्गले हामीलाई दिएको छ। एउटै कारण किन? हामी धर्मपुत्र बनेको कारणले। यसै कारण हामीले परमेश्वरलाई कति ठुलो सौभाग्य छ, हामीले परमेश्वरलाई अब्बा पिता भनेर बोलाउन सक्छौँ। अझ एउटा वचन पढौँ, यही हिब्रूको 2:10, हिब्रूको पुस्तक 2:10।
यो उचित थियो कि परमेश्वर, जसको निम्ति म जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनुभयो।
ध्यान दिनु होला, म फेरि पढ्छु। For it became him for whom are all things and by whom are all things, in bringing many sons unto glory, to make the captain of their salvation perfect through suffering. यसमा मैले जुन लिन चाहेँ, in bringing many sons unto glory. अब यसमा अलिकति हामी ध्यान दियौँ। स्वर्गले परमेश्वर प्रभु येशू ख्रीष्टलाई प्रिय पुत्र भनेर पुकार्छन्। थाहा होला नि, जब येशू ख्रीष्टको बप्तिस्मा भयो त स्वर्गबाट के आकाशवाणी भयो? यी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु। अर्को ठाउँमा पनि जब रूपान्तरको पहाडमा, in the Mount of Transfiguration, जहाँ प्रभु येशू ख्रीष्टको रूपान्तर स्वर्गीय महिमामा प्रकट हुनुभएको थियो, त्यस बेला पनि स्वर्गबाट आकाशवाणी भएको थियो नि, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु, यिनको गर, यिनले भनेअनुसार गर। ध्यान दिनु, प्रभु येशू ख्रीष्ट स्वर्गको सन्तान हुनुहुन्थ्यो त, त्यो पनि अझ प्रिय, र पनि हामी जस्ताहरूलाई हामी भन्नु पर्दैन हामी कस्ता छौँ भनेर। वचनले भन्दछ हामी त शत्रु थियौँ, शत्रु थियौँ परमेश्वरका। वचनले भन्छ नि, कसरी शत्रु थियौँ? हामीले आफ्नो स्वभावद्वारा, आफ्नो जब हामी विश्वासमा थिएनौँ नि हामी शत्रु थियौँ नि। शत्रु कसरी थियौँ? तपाईँलाई पनि प्रश्न मनमा लाग्ला कि हामीले त परमेश्वरलाई चिनेका पनि थिएनौँ, फेरि हामी परमेश्वरको शत्रु कसरी बनाउँथ्यौँ नि? ध्यान दिनु होला, परमेश्वरले आफ्नो सृष्टि हरेक मानिसभित्र विवेक हाल्नु भएको छ, के सही के गलत मानिसलाई थाहा छ, र पनि जान बुझेर उसले कुन कुराहरूलाई गर्छ जुन गलत छ। परमेश्वरलाई रिस उठाउँछ, परमेश्वरलाई क्रोध दिलाउँछ, अनि हामी के बनेका छौँ? त्यसद्वारा हामी परमेश्वरका शत्रु बनिरहेका छौँ। र पनि स्वर्गसँग परमेश्वरसँग आफ्नो प्रिय पुत्र प्रभु येशू ख्रीष्ट हुँदा पनि उहाँले तपाईँ र मलाई जो उहाँका शत्रु थियौँ आफ्नो सन्तान बनाउने निर्णय गर्नुभयो। र त्यति मात्र होइन, हामीमध्ये पहिलौठो हाम्रो प्रभु येशू ख्रीष्टलाई पनि यहाँ लेखेको छ, in bringing many sons unto glory to make the captain of their salvation perfect through sufferings. हामीलाई आफ्नो सन्तान बनाउनको लागि, हामीलाई महिमामा ल्याउनको लागि पहिलौठो आफ्नो प्रिय पुत्रलाई ताडना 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 दिनुभयो। हेर्नु नि, पर्फेक्ट थ्रु सफरिङ्स। येशू ख्रीष्टलाई उहाँले के गर्नुभयो? सिद्ध तुल्याउनु भयो ताडनाद्वारा, कष्टद्वारा। यो गहिरो वचन हो। के बुझ्दै हुनुहुन्छ नौजवान भाइ बहिनी? स्वर्गले तपाईँ र मलाई कसरी हेर्दैछ? अगाडि अझ एउटा हामी वचन पढौँ, एजेकियलको पुस्तक 16:6 पढौँ। एजेकियलको पुस्तक, the book of Ezekiel chapter 16 verse 6। अनि यो वचन पढेर हामी प्रार्थना गर्नेछौँ। एजेकियल 16:6 पढ।
तब म तेरो छेउबाट भएर जाँदा मैले तँलाई तेरो रगतमा लटपटिरहेको देखेँ
मैले तँलाई तेरो रगतमा लटपटिरहेको देखेँ। अनि
र रगतमा लटपटिएकै अवस्थामा मैले तँलाई भने, तँ बाँच।
बस यति रगतमा लटपटी, यानि ध्यान दिनु प्रिय नौजवान, तपाईँ र म पापी अवस्थामा कुन हदसम्म गिरेका थियौँ, पापले पुरै कालो भएका थियौँ। पापले कसरी, यानि परमेश्वरले हामीमाथि अनुग्रह नगरेको भए त हामी झन् कति बत्तर हुने थियौँ। र हामी कुरा गर्दै थियौँ कि तपाईँ र म नौजवान पापको कारणले हामी कति कुहिएका थियौँ। एक प्रकारले भन्ने हो भने हामी कति हदसम्म हामी बिग्रिएका थियौँ। हामीलाई प्रभुले नबचाएको भए त हामी झन् कतिसम्म, कति हदसम्म, बेहदसम्म हामी बर्बाद हुने थियौँ। र पनि परमेश्वरको अनुग्रहद्वारा उहाँले हामीलाई आफ्नो उद्धारमा ल्याउनु भयो, आफ्नो सन्तान बनाउनु भयो, र त्यति मात्र होइन, धर्मपुत्र तुल्याउनु भयो। अनि अर्को कुरा यसमा ध्यान दिनु होला, ठिक छ, हामी परमेश्वरका आज सन्तान बनेका छौँ, अझै कति सौभाग्यहरू छन् जो आजै हामीले पाउने छैनौँ, यस संसारमै रहँदा हामीले पाउने छैनौँ, स्वर्ग गएर हामीले पाउनेछौँ। बुझ्दै हुनुहुन्छ? त्यसै कारण तपाईँको र मेरो अब यसमा जिम्मेवारी के छ त? स्वर्गले हामीलाई यति यति महान, यति आदरणीय दृष्टिले स्वर्गले हामीलाई हेर्छ भने हाम्रो कर्तव्य के छ त? त्यसलाई पढौँ। यूहन्नाको सुसमाचार 1:2 वचन। Torch on. The Gospel of John chapter 1 verse 2. The Gospel of John chapter 1 verse 2. यूहन्नाको सुसमाचार 1:2 पढ।
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
अझै पढ। पहिलो यूहन्ना 3:1 र 2। हामी परमेश्वरसँग हामी पनि के रहनुपर्छ? बनिरहनुपर्छ। यसको भन्नु पहिलो यूहन्ना 3:1 र 2 पढ। पहिलो यूहन्ना First John chapter 3 verse 1 and 2.
हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हो पनि। यस कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ, हामी उहाँलाई त्यस्तै देख्नेछौँ।
आमेन। अझ एउटा वचन पढौँ, प्रकाशको पुस्तक 21:7। प्रकाशको पुस्तक 21:7 वचन।
जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ।
जसले विजय प्राप्त गर्छ त्यसले उत्तराधिकार पाउनेछ। इङ्ग्लिसमा पढ्ने हो भने he that overcometh shall inherit all things. नौजवान, आज तपाईँ र म सायद संसारमा केही पाउन, केही कमाउनका लागि होइन, आफ्नो नाम कमाउन, धेरै धन कमाउन, परिवारको स्थिति सुधार्न हामी धेरै कुरा गर्छौँ। तपाईँ धेरै पढा लेखेर आखिरमा मैले एउटा पढेको एउटा पासबाट सुनेको पनि के, तपाईँ र मैले, चलो म त प्रभुको सेवामा छु, म प्रभुलाई धन्यवाद गर्दछु, र तपाईँ जति पढ्दै हुनुहुन्छ आखिरमा गर्ने त के हो? गुलामी नै त हो। बुझ्दै हुनुहुन्छ गुलामी भन्नुको अर्थ? एउटा अस्ति भर्खर पनि मैले न्युजमा सुनेको, एउटा डक्टर एमबिबिएसको धेरै राम्रो पढाइ गरेर हस्पिटलमा गयो होइन, अनि हस्पिटलमा गइसकेपछि स्टाफले उनलाई के भन्यो, हस्पिटलको डाइरेक्टरले, कि जुन व्यक्तिलाई समस्या छैन भने पनि त्यसलाई आइसियुमा भर्ती गराउने अरे। बुझ्नुहुन्छ? बेसक तपाईँले पैसा कमाउन त दुनियाँ थोक गर्नु होला, तर आखिरीमा गर्ने उसले भनेको अनुसार त हो। मैले भन्नुको अर्थ कि तपाईँ र म यस संसारमा धेरै कुराको प्रयास गर्छौँ, धेरै कुरा गर्ने प्रयास गर्छौँ, तर यदि हामी परमेश्वरको इच्छामा, परमेश्वरको योजनामा हामी बनिरहन्छौँ र विजय प्राप्त गर्छौँ भने हामीले के गर्नेछौँ? We shall inherit all things. नौजवान भाइ बहिनी, अब हामी प्रार्थना गर्न जाँदैछौँ। हामीले देख्यौँ कति सौभाग्य हामीले पाएका छौँ, र यो जो सौभाग्य हामीले पाएका छौँ नि, यो हामीले कमाएर त होइन नि, यो प्योर अनुग्रह हो। It's pure grace. परमेश्वरले हामीमाथि अनुग्रह नगरेको भए यो कहाँबाट हामीले पाउने? परमेश्वरको अनुग्रह त हो। त के यो अनुग्रहलाई आज हामी, त्यो पावलले भन्छन् नि, एउटा कुरा भन्छन् पावलले कि यदि यो हुन्छ भने, अनुग्रह हुन्छ भने के म पाप गरिरहँ त? त्यो होइन। नौजवान, आज हामीलाई कति धेरै, कति धेरै जिम्मेवारी छ। वचनले भन्दछ, यदि तिमीले यसलाई पढ्यौ, यसलाई मान्यौ, यसलाई पालना गर्यौ भने आशिषले तिमीलाई भेट्टाउनेछ। तिमी सहरमा आशिष, तिमी बजारमा आशिष, तिमी घरबाट बाहिर जाँदा आशिष, घरबाट भित्र आउँदा आशिष, आशिषले तिमीलाई भेट्टाउनेछ भनेर वचनले भन्दछ। र अर्को ठाउँमा यदि तिमीले यो पढ्यौ तर आज्ञा पालन गरेनौ भने श्रापले तिमीलाई भेट्टाउनेछ। बुझ्नुभयो? श्रापले भेट्टाउनेछ। तिमी घरभित्र जाँदा आशिष, घरबाट बाहिर जाँदा आशिष, त्यसरी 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 वचनले हामीलाई भन्दछ। त्यस भएर वचनमा पनि हामी आउँछौँ, तर अहिलेको लागि आउनुहोस्, हामी शिर झुकाउँ, हामी प्रार्थना गरौँ। स्वर्गले हामीलाई कसरी हेर्छ? हालेलुया। त्यसकारण अब आफ्नो जीवनलाई जाँचेर हेर्नुहोस् कि मेरो जीवनले आज परमेश्वरको महिमा गरिरहेको छ त? केही बेर विचार गर्नुहोस्, हामी प्रार्थना गर्छौँ। परमेश्वरले हामीलाई आफ्नो सन्तान भन्नुहुन्छ। You have royal blood on us. शाही रगत हामीभित्र छ। तर के मेरो जीवनद्वारा आज परमेश्वरको महिमा भइरहेको छ? म आज जे हेरिरहेको छु, जे सुनिरहेको छु, जे गरिरहेको छु, के त्यसद्वारा परमेश्वरलाई महिमा भएको छ त? परमेश्वरले, स्वर्गले मलाई आफ्नो सन्तान भन्छ। के मेरो चालचलनद्वारा मैले चिन्हहरू दिइरहेको छु कि म स्वर्गको सन्तान हो? मेरो चालचलन कस्तो छ साथीहरूको बिचमा, आफन्तहरूको बिचमा? मेरो चालचलन कस्तो छ? के चिन्ह म दिइरहेको छु कि म स्वर्गको सन्तान हो भनेर? के मेरो व्यवहारले परमेश्वरको नामको सम्मान बढाइरहेको छ? एउटा अन्य जातिले तपाईँलाई मोरल पोलिसिङ गर्छ के बाबु तिमीले यो के बोल्यायो, एउटा अन्य जातिले तपाईँलाई हप्काउँछ भने त्यो बोलेर तपाईँले गाली गर्नुभयो, उदाहरणको लागि तपाईँले कतै कतै जानुभयो, गाली दिनुभयो कसैलाई, र एउटा अन्य जातिले तपाईँलाई हप्काउला, के त्यो परमेश्वरको बदनामी होइन? मैले एउटा सानो उदाहरण भने, अझै कति कुराहरू छ। अझ आफ्नो जीवनलाई जाँचेर हेर्नु, संसारले तपाईँलाई कसरी हेर्छ र स्वर्गले तपाईँलाई कसरी हेर्छ। अर्को कुरा, यदि ख्रीष्ट आज आइहाल्नुभयो भने के उहाँ आज तपाईँको जीवनबाट प्रसन्न हुनुहुन्छ होला? यति मात्र के प्रसन्न हुनुहुन्छ होला? आफ्नो जीवनलाई विचार गर्नुहोस्। स्वर्गले कति आदरणीय दृष्टिले हेर्छ त मेरो जिम्मेवारी के छ त? पवित्र आत्माले अझ तपाईँलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हे पवित्र आत्मा, तपाईँ स्पिरिट अफ अडप्सन हुनुहुन्छ। आज स्वर्गले हामीलाई कति आदरणीय दृष्टिले हेर्दछ। प्रभु, यी कुराहरू नजानेर हामी आफ्नो चालचलनहरूमा, आफ्नो व्यवहारहरूमा हामी कति कति आफैलाई कति सानो ठानिरहेका थियौँ, तर स्वर्गले हामीलाई कति महान दृष्टिले हेर्दो रहेछ। परमेश्वर, तपाईँलाई हामी धन्यवाद गर्दछौँ। पवित्र आत्मा, हामी बिन्ती गर्दछौँ, यो आवाज सुन्ने प्रत्येक नौजवानहरूलाई, जो पढाइमा छन्, जो नोकरीमा छन्, जो कलेजमा छन्, प्रत्येकलाई परमेश्वर पवित्र आत्मा तपाईँले तिनीहरूमा हृदय खोल्नुभएको होस्, समझ दिनुभएको होस्, ज्ञान दिनुभएको होस्, ताकि उनीहरू तपाईँको इच्छामा हिँड्न सकौँ, तपाईँको योजना अनुसार उनीहरू बन्दै जान सकुन्। पवित्र आत्मा, तपाईँको हातमा हामी सुम्पन्छौँ। धन्यवाद गर्दछौँ तपाईँका यति ठुला ठुला आशिषहरूका लागि। हामी यस योग्यका थिएनौँ प्रभु, यो तपाईँको अनुग्रह हो। तपाईँलाई हामी धन्यवाद गर्दछौँ र यो सम्पूर्ण जीवन हे पवित्र आत्मा हामी तपाईँकै हातमा हामी सुम्पन्छौँ। धन्यवाद साथ प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई फेरि पनि कुनै प्रश्नहरू छन् भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टमा फेरि पनि जय मसीह।